So good to see you.
खै हात हेरौँ त,
हात
प्र्याक्टिस कतिको भइरहेछ आजकल?
ए होइन, यो कस्तो हुँदो रहेछ भने धेरैजनालाई, न्यु कमर्सहरूलाई पनि एकदम दुख्छ भन्ने हुन्छ। एक्चुअली त्यो के हुन्छ भने त्यो फेरि साइकलमा गइसक्छ क्या। त्यो दुख्ने पार्ट एउटा भएपछि then it becomes normal. यो नर्मलै हुन्छ
होइन, तर मलाई त अहिले पनि दुख्छ यार।
त्यो नबजाएर।
युजली ब्यान्डमा गीत गाउने मान्छेहरू सोच अब के भन्छ, फ्रन्ट लाइनर भन्छ होइन, 1974को फ्रन्ट लाइनर चाहिँ मनोज हो कि खास। मनोज अब कहिलेकाहीँ 1974 एडीमा विदाउट मनोजलाई हामी इमेजिनै गर्न सक्दैनौँ क्या।
1974 AD, I don't know, for some reason चाहिँ नि धेरै वर्ष पनि भयो अनि हामी सबैजना सँगै पनि छौँ होइन। अनि 1974 एडीमा कुनै पनि मेम्बर्स जस्तै सिङ्गर्स, हाम्रो बेस बजाउँदाखेरि अब न्युयोर्कर दाई, सञ्जय, मनोज, फिरोज दाई र एड्रिन दाई बाहेक अब कोही पनि मिसिङ छ भने चाहिँ अलिकति अडियन्सलाई जहिले पनि तितो केही नपुगे जस्तो चाहिँ 2000
एक्ज्याक्टली। मैले अनि हात भन्ने बाई the way मैले let me complete, हात खोजेको चाहिँ गिटारिस्टहरूको अब कति हाम्रो साथीहरू नन म्युजिसियनहरू पनि होला होइन, यो हाम्रो लेफ्ट ह्यान्डको चाहिँ गिटारिस्टहरू हाम्रो जस्तै मार्सल आर्ट खेल्नेहरूको हात कडा भनेर चाहिँ गिटारिस्टहरूको चाहिँ यो मैले औँला छामेको चाहिँ यो यत्तिकै मनोजको चाहिँ यो जुन मैले अघि नै ब्यान्डमा जुन सक्रियता र जे खालको त्यो इम्पोर्टेन्स देखिने त्यो हार्डवर्कको नतिजा हो कि।
औँला छापेको छाला कडा छ।
अब अहिलेसम्म मैले हात छाम्दाखेरि यो पुरा त्यो ब्रुसलीको ऊ जस्तै हुन्छ नि, हाम्रो चाहिँ औँला जति धेरै प्र्याक्टिस गर्छ यो एकदम अलिकति फर्ममा गिटार प्र्याक्टिस छ कि छैन हामीले चाहिँ छामेर चिन्छौँ कि। सो मनोजले कतिको गिटार प्र्याक्टिस गर्छ भनेर थाहा हुँदो रहेछ।
या अब यो यस्तो पनि हुन्छ, अब सुरुमा बजाउँदाखेरि अथवा लामो समयसम्म नबजाएपछि छाला दुख्ने हुन्छ। तर अब यो खास खासै हेर्दाखेरि छाला दुखाइले डराउनु पर्ने, आत्तिनु पर्ने कारण होइन। This is for the new, अब न्यू कमर्स, बिगिनर्सको लागि एउटा सजेसन।
प्लेजर पेन भन्छ नि होइन।
यो त प्लेजर पनि हो। अब जस्तै आज अलिक दुखिरहेछ लामो बजाएर, भोलि बिहान फेरि छुँदा दुख्छ, यो कन्टिन्यू प्लेइङ। खासै त्यो it's not like painful आया आया दुखाइ पनि होइन। प्लस अर्को कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने अब यो चाहिँ जोक बाहेक, अपार्ट फ्रम the joke, खासमा चाहिँ नि म्युजिक सिक्ने भनेको म्युजिकल आफ्नो इन्स्ट्रुमेन्ट छ नि, that is just the way to deliver यो म्युजिकल एक्सप्रेसन। आफ्नो दिमागमा जे म्युजिक भएको छ, आफ्नो मनमा भएको त्यसलाई एक्सप्रेस गर्ने माध्यम चाहिँ हाम्रो म्युजिकल इन्स्ट्रुमेन्ट हो। हाम्रो जिउलाई चाहिँ कुनै पनि प्रकारको सास्ती सकस नभइकन त्यसलाई एक्सप्रेस गर्न सकियोस् भन्ने चाहना राख्नु चाहिँ सबभन्दा, जस्तै I get to hear, मैले कतिपल्ट सुनिरहेको हुन्छ क्या, बिहान उठ, आइस पानीमा हात डुबाऊ, निकाल, अनि कडा गिटार बजाऊ, अनि त्यसपछि प्र्याक्टिस गर्दै जाऊ, अनि आफूलाई दुःख देऊ होइन। Actually this is not that. Music भनेको सोल्ली नै हाम्रो बडीलाई पनि फटिग नहुने गरेर आनन्द हिसाबले गर्नुपर्छ। अनि प्र्याक्टिस भनेको रेगुलर हुनु जरुरी हो, तर प्र्याक्टिस 3 घन्टा गर्नु जुन चाहिँ नि लक्ष्य बिनाको प्र्याक्टिस गर्नु र बरु 15-20 मिनट म चाहिँ एकदम म एउटा टास्क छ मेरो राम्रोसँग बुझेर म यसलाई सक्छु भनेर सघाउनु चाहिँ that's much more fruitful जस्तो लाग्छ।
मैले पनि गिटार बजाएको त धेरै वर्ष भइसक्यो, तर म त त्यो ज्याकी च्याङलाई टर्चर दिएर
सो त्यसले गर्दाखेरि म चाहिँ कहिले पनि I don't like to believe कि प्र्याक्टिस गर्ने बेलामा स्ट्रिङ कडा हुनुपर्छ, अरू कुनै चिज गाह्रो हुनुपर्छ, चिसोमा हात हाल्नुपर्छ। This is nothing, this is nothing. Just music भनेको आफूले आनन्द गरेर मजा गरेर जब आफूले इन्जोय गर्छ त्यो अलिकति कन्सिस्टेन्सी हुनु पऱ्यो।
एउटा कन्सिस्टेन्सी चाहिँ हुनुपर्ने रहेछ। त्यो चाहिँ हो। त्यो चाहिँ मेरो चाहिँ I'm very bad at it. म चाहिँ बजाउने बेलामा रगतै आउला जस्तो बजाउने अनि छोडेपछि छोडे छोडे हुने कि।
अनि त्यो चाहिँ अलि पनि
तर युजली अब यसले चाहिँ अब मेरो चाहिँ बानी बिग्रेको के हो भने I'm not the guitarist. मेरो चाहिँ कस्तो भने पहिला चाहिँ म I started as a lead guitarist ब्यान्डमा, तर त्यो गीत गाउन थालिसकेपछि अनि बिस्तारै लिड गिटारिस्ट, डेडिकेटेड लिड गिटारिस्ट भन्ने बित्तिकै मेरोमा त्यो प्रेसरै कम हुन गयो क्या। अनि त्यसपछि बजाइहाल्छ, अब म त खालि त्यो उसलाई होइन, मतलब उसलाई जस्ट हेल्पिङ ह्यान्ड त हो नि भन्यो, त्यो प्रेसर कहिले पनि फिल भएन।
रिदम बजाए पुग्यो, अकम्पनी गर्यो।
अनि त्यो प्रोग्रामको अगाडि यसो कहिले त आफ्नो गीत कर्ड पनि बिर्सिरहेको, अनि कहिले गाह्रो हुने कि त्यो कर्ड बजाउनु महिनौ नबजाइरहेको हुन्छ। गाउनुमा चाहिँ अब चाहिँ मेजर टास्क चाहिँ मेरो गाउने भने जस्तो चाहिँ अलिकति कन्सियस भइन्छ होइन। बजाउन त नसके लिड गिटारिस्टले कभर गरिहाल्छ नि, बानी बिग्रिँदो रहेछ कि।
हुन पनि हो, अब ब्यान्डमा धेरैजना मान्छेहरू पनि हुन्छ अनि एकैजनाले धेरै चिज गर्नुपर्छ भन्ने जरुरी पनि छैन। जस्तै म्युजिकल कन्टेक्स्टमा पनि हेऱ्यो भने रिदम गिटारिस्ट माथिको स्ट्रिङदेखि बजाइराखेको होइन, माथिको स्ट्रिङहरू त actually should give it to bass guitar प्लेयरले cover गर्ने एरियाहरू हो। सो त्यसले गर्दा सकेसम्म त्यो स्पेसेसहरू छोडिदियो, तलको स्ट्रिङ्सहरू रिदम गिटारिस्टले अलिक कभर गरिदियो, माथिलाई बेसलाई खेल्नलाई झन् धेरै ठाउँ पाउँछ भने स्पेसिङ राखेर एउटा, अब this is just अर्को आइडिया पनि हो, तर धेरै कुरा हामीले त्यो स्पेक्ट्रममा याद गऱ्यो भने चाहिँ लेयर्स अफ म्युजिकमा सोच्न सक्ने हुनुपर्छ।
Yes,
Just give the rhythm section specially to drums र बेसको लागि दियो, अनि अरू गिटार्स किबोर्ड सेक्सनले हायर सेक्सन्स, अनि भोकल्स आउँछ, लिड सोलोज आउला, तिनीहरूलाई मिडको सेक्सन्समा जाओस् भनेर एउटा होल म्युजिकको स्पेक्ट्रम क्रिएट गर्न सक्यो भने एकदमै राम्रो सुन्छ म्युजिक चाहिँ।
that's absolute combination.
त्यसले गर्दाखेरि ब्यान्ड हुनुको रिजन पनि त्यही त हो नि, एकैजनाले दुईजनाले कर्ड बजाएर चाहिँ एकै ठाउँमा बजाउनु पर्दैन, एकजनाले माथि बजाउँछ त्यसको इन्भर्जन अर्को ठाउँमा बजाऊ, तल बजाइदियो, अनि धेरै फैलेको साउन्ड आउँछ नि।
एनिवे, यो प्रोग्रामको फर्मेट चाहिँ अलिकति हुन्छ नि, हामी जुन जे प्रोफेसनमा छौँ त्यो त छँदैछ, त्योभन्दा पनि नजिकिने अनि आफ्नो प्रोफेसनको पनि कति चिजहरू बिहाइन्ड the स्टोरिजहरू हुन्छ हाम्रो।
जी यहाँ आउनुहोस् न त, यहाँ बस्नुहोस् त नजिक।
काखै होइन, कस्तो
होइन यता यता है, काखमा होइन, केटाहरूलाई चान्स छैन, ट्रक ट्रक लगाएर।
उसले मलाई तपाईँ भन्यो, मैले उसलाई तिमी भने होइन। अब हाम्रो साथीहरूलाई अलिकति अप्ठ्यारो सुनिन सक्छ यो चाहिँ स्पेसली यो
ए होइन, तपाईँ म उमेरमा ठुलो है, त्यही भएर तपाईँ भनेको त्यहाँ प्वाक्क बोल्ने होइन, यता उता हेरेर दायाँ बायाँ हेर्नै पर्दैन।
होइन, मैले चाहिँ क्लियर गर्नै पर्छ कि, किनभने हाम्रो साथीहरूले हाम्रो म मनोजले मलाई तपाईँ तपाईँ दिइरहेछ, म तिमी तिमी दिए, अझ तँ पनि दिए जाला कहिलेकाहीँ होइन।
ल ल ल, आज हाम्रो क्लियर गर्नुपर्छ। ल छौँ बाजिया भनेर अहिले फेरि है।
हामी यति कन्फ्युज छौँ कि स्कुलिङ हाम्रो एउटै हो होइन, तर मनोजको चाहिँ क्लास 3देखि जोइन गरेको भएर हामी अब चाइल्डहुडको अलिकति कन्फ्युजिङ छ। अनि रिसेन्टली हामी हाम्रो भनौँ न म्युचुअली अब टिचरलाई मैले दार्जिलिङमा भेटेको थियौँ, अनि मनोजले नै भेट्दाखेरि चाहिँ सोद्धाखेरि चाहिँ हामी एउटै ब्याच भनेर चाहिँ क्लियर भयो।
हो, मैले पनि पछि गएर भेटेँ।
अस्ति नै अर्को एकजना डक्टरसँग मैले फोटो खिचेँ, हाम्रो ब्याचमेट भन्दाखेरि कसरी हुन्छ तपाईँ मभन्दा 2 ब्याच सिनियर हो, अनि मेरो ब्याचको लागि तपाईँ आफ्नो क्लासमेट भन्ने भनेर मसँग डिबेट गरेँ। एनिवे त्यो अब यो उमेरमा आइसकेपछि चाहिँ त्यो दुई चारवटा नम्बरले चाहिँ केही फरक नपर्ने रहेछ।
त कता ए नो, त्यो नम्बर is खासमा अब त्यो कस्तो हुँदो रहेछ नि, अब यो ए मभन्दा 1-2 वर्ष ठुलो हुनुहुन्छ नि, नो छोडिदिनु न त्यो कुरा, छोडिदिनु न।
होइन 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 हुँदैन।
अब त्यो उमेर भनेर केही फरक पर्दैन, it is just number होइन।
Anyway, let's change the topic. Let's change the topic.
No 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 no, चेन्जै नगर्नु, यही कुरा गर्नै पर्छ, यो आज छिनोफानो गर्नै पर्छ। नो एक्चुली अब भेरी इन्ट्रेस्टिङली उहाँ यो तपाईँ र म
होइन, तर लुक्स वाइज पनि हामी दुईजनालाई जसले हेरिरहनु भएको छ अहिले होइन, लुक्स वाइज पनि you looks more younger than. अब स्टाइल हेर्नु न, स्टाइल आमामा यो लाउनै पर्ने।
मान्छे यस्तो छ त खतरा छ नि त।
अब हिजो अर्को एउटा कुरा, ल मनोज, अब भोलि हामी बसेर यसो हाम्रो म्युजिकल जर्निजहरू, हाम्रो स्ट्रगल्सहरू यसो हामी सेयर गर्नुपर्छ भनेर भनेको थिएँ होइन। हेडफोन लाउनुपर्छ किन सोधे जस्तो लाग्यो कि। अब युजली हामी पडकास्ट भन्छौँ होइन, पडकास्टमा हेडफोन लाइन्छ नि, अब हेडफोन लाए पनि किन नलाए पनि किन, this is not basically podcast.
या ट्रु
अब दुईजना बसेर कुरा गर्ने हो, it's a television so पनि हो हामी अब, तर हेडफोन लाउनु पर्दैन। ए त्यसो भए ठिक छ, किन भने कपाल बिग्रिन्छ भनेर।
हो भने हेडफोन लगाएपछि प्याच्चै जाने।